नमस्कार। जनास्था संवादको आजको श्रृङ्खलामा हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। हामीले नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीलाई स्टुडियोमा निम्त्याएका छौँ। मुलुकको पछिल्लो तरल राजनीति र समग्र अर्थ राजनीतिको बारेमा छलफल गर्न म हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
यो भदौको 23-24 गतेपछिको जुन प्रदर्शन र विध्वंसपछि राजनीतिक रूपमा मुलुक यति तरल हुँदै गएको छ र अर्थतन्त्र चाहिँ हामीले कस्तो अवस्थामा देखेका छौँ?
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
अहिलेको बाह्य क्षेत्रको तथ्याङ्कहरूलाई हेर्ने हो भने हामी चाहिँ मजबुत छौँ भने जस्तो देखिँदो रहेछ है। त्यसको संज्ञा म फेरि पछि दिन्छु। कसरी भने हामीसँग विदेशी मुद्राको सञ्चित 17.5 महिनाको सेवा र वस्तु आयात गर्ने लेभलमा पर्याप्त छ भनिएको छ है। सम्भवतः त्यसै कारणले होला अस्ति भर्खरै कुनै एउटा मुलुकमा आएको सङ्कटलाई लिएर है नेपालले 10 लाख डलर जति एकपटकलाई कि के भनेर सहयोग स्वरूप पठाएको छ हैन। यो हिसाबले हेर्दाखेरि त बलियै रहेछौँ भन्ने पनि सोच्नुपर्ने परिस्थिति रह्यो। अब इम्पोर्ट धेरै छ, तर एक्सपोर्टको र इम्पोर्टको चाहिँ त्यो वृद्धि दरलाई हेर्ने हो भने एक्सपोर्ट चाहिँ 50-60 छ भनेदेखि इम्पोर्टको वृद्धि 4-5% मात्रै बढी भएको छ। यो तथ्याङ्कको हिसाबले हेर्दाखेरि त बडा यो विन्टर महिनामा चाहिँ घाम तापेर बसेको जस्तो रहेछ कि है। त्यस कारणले यो व्यापारको हिसाब किताबले पनि हामीले जुन आत्मरति भन्छु म त्यसलाई है, र एक प्रकारले यो तथ्याङ्क हेर्दाखेरि सुनिएको जस्तो के। अब त्यही विदेशी मुद्राको सञ्चित पनि त विदेशमा काम गर्ने नेपालीहरूले पठाएको रेमिट्यान्सले नै बलियो बनाएको हो नि त है। त्यो रेमिट्यान्स पठाउनेहरूलाई यहाँ नै भनौँ न हाम्रा पाखा पखेरा चाहिँ खनी खोर्सी गरेर है भारतमा चाहिँ एकदम सुन्ने जस्तै मूल्य लिएर पठाइने जडीबुटी प्रोसेसिङ गर्न सकेको भएदेखि है, अनि यो पत्थरहरू बहुमूल्य पत्थरहरू उसमा जाजरकोटमा A1 लेभलको पत्थर हुन्छ, तर त्यो दर्शन ढुङ्गाभन्दा बढ्ता मूल्य नपाउने गरेर जान्छ। अनि यहीँ उसमा धादिङमा क्वार्जहरू एकदम बहुमूल्य हुन्छ भनिन्छ, त्यस्तै किसिमले निर्यात हुन्छ, हामीले प्राप्त गर्ने भने चाहिँ सामान्य। त्यस कारणले यसो हेर्ने हो भनेदेखि अर्थतन्त्रको बाहिरी स्वरूपमा लाली–पाउडर लाएर चाहिँ चट्ट चरिच्याट्ट परे जस्तो देखिने, जब सबै फुङ्ग उडेर जान्छ नि, अनि त्यसो भएपछि मान्छे चिन्न नसकिने परिस्थिति छ भने जस्तै अर्थतन्त्रको त्यो स्वरूप चाहिँ छ भन्ने व्यक्तिगत रूपले मैले त्यसरी लिन्छु।
अब आन्तरिक रूपमा हेर्दाखेरि हामी त जस्तो खालको राजनीति परिवर्तन भए पनि, राज्य व्यवस्था जसरी परिवर्तन भए पनि रोजगारी र कृषि अनि त्यसपछि गएर औद्योगिक वातावरण त हामी कहाँ मौलाउन सकेको अवस्था त छैन।
जुन कुरालाई जोड दिनुपर्ने हो त्यही कुरामा चाहिँ हामी उदासीन भयौँ कि बडा सजिलोसँग हाम्रा व्यवहारहरूलाई चाहिँ मुखरित गरेर लिएर जाने उसमा जाँदो रहेछ। हिजो म माइती घर मण्डलामा चिया खानु पर्यो भनेर हामी त्यहाँ बगलको चिया पसलमा गएर मैले त्यो दुकानदारलाई सोधेँ कि मान्छे थिएनन् पनि धेरै, दुई तिनजना मात्रै थिए। साहुजी तपाईँको व्यापार पहिलाको तुलनामा चाहिँ अहिले कस्तो छ भनेपछि मान्छेसँग पर्चेज गर्ने हुनै छैन, क्षमतै छैन, हाम्रो व्यापार चाहिँ चलेन भनेर के भन्ने। दुकानदार चाहिँ होटल मालिकले त्यसो भन्थे, नभने त्यहाँ उयो पनि थिएन। आम रूपमा तपाईँले यसो हेर्नुभयो भनेदेखि सटरहरू खाली छन्, अनि त्यो बेचेर मान्छे चाहिँ बाहिर गइरहेछ, अनि त्यसपछि के गर्ने, किन्ने मान्छे नै छैन भन्ने हुन्छ नि। यसलाई चाहिँ सामान्यतया के भने एग्रिगेट डिमान्ड चाहिँ कम भयो, बजारमा माग कम भयो, त्यस कारणले उत्पादन के गर्ने, अहिलेसम्म जम्मै आयात गरेरै पुरा गरिरहेछ त के भयो त नि। आयात गर्ने भन्न साथ त यहाँ भएको स्रोत साधन त हामीले विदेशमा पठाउने हो नि त, होइन? अनि त्यसमा के रमाउने त नि, बजार चलायमान छ भनेर भन्नुको केही अर्थ रहन्छ? रहँदैन नि त। चामल किनेर खाने, गुन्द्रुक किनेर खाने। मैले गुन्द्रुक के भने सामान्यतया खानेकुराहरूमा चाहिँ हाम्रो घर परिवारमा गुन्द्रुक भनेपछि अलि हेला गरे जस्तो गर्छन् है। चाइनाबाट आउँदो रहेछ। ब्राह्मण छेत्रीले धारण गर्ने जनै समेत चाइनाबाट आउँदो रहेछ है। भनेपछि हामी कति निर्भर हुने दिशामा अगाडि बढाइरहेछौँ त। यसको भिजुअलाइजेसन अहिले नै हामीले गर्न सकेनौँ भने थप मर्कामा चाहिँ हामी पर्ने अवस्थाहरू हुन्छ।
हामी निरीह भयो कि हामी निर्भर भएको?
अब निरीह भन्नाले के हो भने मान्छेले तत्कालको लागि जसले पनि सुख खोज्ने, सुविधा खोज्ने है, मैले चाहिँ यो सबै सुविधा पाउनुपर्छ भन्ने। मैले सुनिरहेको छु मन्त्रीहरूलाई गाडी चाहियो भनेदेखि 1.5 करोडभन्दा तलकोले हुन्न अरे भन्छ है। हाम्रो जस्तो मुलुकमा गाडी उत्पादन हुँदैन है। भनेपछि त साँच्चै भन्ने हो भनेदेखि 2-3 वर्षसम्म त सामूहिक रूपले नि अब सिंहदरबार जाने मान्छेहरूले ठ्याक्क कलेक्टिभ किसिमको ऊ चाहिँ पोइन्टहरू तोकेर बसबाट ल ठिक यति समयमा आउने, 10 बजी त्यहाँ पुग्ने गरेर जाने भन्ने ढङ्गबाट लिइदिए भए पनि एउटा जागरण चाहिँ सुरु भएछ भन्न सक्ने अवस्था आउँथ्यो। अब त तल तल भन्नुहोस् न, सचिवको मात्रै कुरा होइन, सहसचिवको मात्रै कुरा होइन, उपसचिव शाखा अधिकृतले नि मोटर पाएन भनेदेखि के जागिर खाने भनेर घुर्की लाउने परिस्थितिहरू बन्दै गइरहेछ। त्यो डेमोन्स्ट्रेसन इफेक्ट भन्छौँ नि हामीले। अरू अरू मुलुकहरूमा चाहिँ कस्तो कस्तो चाहिँ भइराखेको हुन्छ, यहाँ के भएको छ र भन्ने भाष्य राखेर अनि निर्णय गर्नेहरूले पनि अब ठिकै छ नि, त्यहाँबाट अलिक के फरक पर्छ निर्णय गरिदिने, यो ढङ्गबाट हामी भासमा फस्दै गएको परिस्थितिहरू छ।
तर सरकारी आँकडा, त्यसपछि गएर विभिन्न खालका चाहिँ अरू एजेन्सीहरू जस्तो सेन्ट्रल ब्याङ्क भयो, अरू नियमनकारी निकायहरू भए, जो अर्थतन्त्रसँग जोडिएका निकायहरूबाट आएका तथ्याङ्कहरूले भाषाले त हामी ठिकै अवस्थामा छौँ भन्ने खालको त सरकारी धारणाहरू देखिन्छ।
मैले सुरुमै भने नि, यो विदेशी मुद्राको सञ्चित, व्यापारमा पनि हाम्रो निर्यात एकदम बढेर फर्स्ट आएर गएको छ भनिदिने होइन। अनि त्यसपछि अरू कतिपय कुराहरूमा पनि हामी चाहिँ एकदम राम्रो अवस्थामा छौँ। केन्द्रीय ब्याङ्कले पनि भन्ने हेर्नुहोस् त, इन्फ्लेसन मूल्य वृद्धि है 1.15 कि कतिमा देखाइराखेको छ भने त त्यो त करिब करिब जिरै लेभलको हो नि। तर म हिजो काउली किन्न गएको थिएँ, उसमा म बसेभन्दा रिङ रोडदेखि पारिपट्टि सानो उसको बजार छ। ए बहिनी काउली किलो कसरी भने 120 भने, नमस्ते भनेर म वास्तवमा फर्केँ भने म अभ्यस्त भएर हिँड्छु। हुन त अब त्यो रुलिङ प्राइस नै होला अहिलेको अघि, फेरि यो त काउलीको सिजन पनि हो नि त है, त्यो आम रूपमा अन्त पनि छ क्या है, त्यहाँ मात्रै त्यस्तो भए होइन। महँगी यसरी उकालो लगाइरहेको छ, कन्ज्युमरहरूले चाहिँ उपभोग गरिराखेको, तर तथ्याङ्कमा चाहिँ त्यो झन्झन गिर्दो रूपमा गइराखेको छ भन्ने भयो हुनाले कतै हामीले बजारको रिफ्लेक्सन चाहिँ पाउन नसकेको हो कि भन्ने पनि देखिँदो रहेछ। हुन त त्यो इन्डेक्सको आधारमा त्यो उसभित्र पारिएको बास्केटभित्र पारिएका वस्तुहरूको घटिया हुनसक्छ होला। जस्तो अहिले चामल चाहिँ पहिलाको तुलनामा घटेछ भन्छन् है, मैले त्यो अनुभूति गरेको छैन, फेरि त्यसो पनि छ। त्यसो भएको हुनाले सरकारी तथ्य तथ्याङ्कको आधारमा हामीले हेऱ्यौँ भन्यौँ भन्ने हो भनेदेखि त एकदम मुलुक त वास्तवमा अपडेट भएर चाहिँ अगाडि बढिराखेको छ भन्ने देखिँदो रहेछ।
यसमा पनि राजनीतिमा जस्तै नयाँ पुस्ताको सम्भावना, उनीहरूको चाहिँ भूमिकाहरू चाहिँ अगाडि आएपछि अहिले यहाँले भन्नुभएको भन्दा फरक ढङ्गको चाहिँ अर्थतन्त्रले लय लिन सक्छ।
मैले त के भनेको छु भने नि, यो अनुभवले धेरै कुरालाई काम गर्छ है, अनि इमान्दारिता वचनले होइन कर्मले ट्रान्सलेट गर्न सकियो भने काम गर्छ होइन। अनि त्यस्तै जाँगर भने वास्तवमा उमेरले अलिअलि मद्दत गर्ला, के अरे चाहिँ कमी कमजोरी ल्याउला, होइन भने मानसिक चिन्तनको कुरा हो क्या, खटेर काम गर्ने यताउता गर्ने भन्ने नि। बुढापाकाहरूमा हुने तृष्णा हुन्छ नि, त्यो यो नवयुवक केटाकेटीहरूमा चाहिँ पाउनु गाह्रो छ। त्यस कारण कहिले कहिले त मलाई के लाग्छ भने बोकोले दाइँ हुने भएदेखि किन दुःख गर्नु पर्थ्यो र भनेर पाकाहरूले भने चरितार्थ हुन्छ कि जस्तो पनि लाग्छ कि। स्पिरिटले मात्रै सबै कुरा हुँदैन है। त्यो अनुभवले यति अगाडि हामी गयौँ भनेदेखि यति उपलब्धि प्राप्त गर्न सकिन्छ। त्यो उपलब्धिलाई जगेर्ना गर्ने जस्तो हो। अहिले तपाईँले यसो हेर्नुहोस्, कतिपय यङ जेनेरेसनमा चाहिँ घरमा खाना खाने यताउता गर्ने कुराहरू चाहिँ कम हुँदै गएको छ है। उहाँहरू चाहिँ डिनर आज चाहिँ फलानु होटलमा, भोलि फलानु होटलमा, यो संस्कार चाहिँ पश्चिमबाट ल्याइया हो, त्यो दिनादिन यहाँ पनि बढिराखेको छ भनेर। आम्दानी भयो भनेदेखि त हो, होइन भने जेनजीको मुभमेन्टमा चाहिँ काठमाडौँमा भाग लिने अनि धादिङमा गएर आमाको गहना लुस्न पाइनँ भनेर आमालाई मार्ने, त्यस्तो अवस्था पनि त आउने रहेछ नि त।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
त्यसो भए हुनाले यसलाई के भने यो ठिक ट्र्याकमा अनुशासित भएर जान सक्ने हो भनेदेखि मुलुकले राम्रोसँग एउटा चाहिँ ऊ लिन सक्ने सम्भावनाहरू देखिन्छ।
अब अहिले अर्को एउटा पाटो पनि देखिन्छ हाम्रो अर्थतन्त्रको कुराकानी गर्दाखेरि समाजमा चाहिँ यहाँ भूतपूर्व गभर्नर पनि हुनुभएको नाताले र योजना आयोगको उपाध्यक्ष पनि हुनुभएको नाताले यो ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर अनि ती ब्याङ्क वित्तीय संस्थाहरूले हामीलाई चाहिँ ठग्यो, हामीलाई चाहिँ घरबारविहीन बनायो भन्ने खालको एउटा त्यो समूह अहिले बजारमा आइराखेको छ। यो ब्याङ्क वित्तीय संस्थाहरूको यो खालको भूमिकाहरू हो पब्लिकप्रति?
अनि अपवादको रूपमा कतिपय त्यस्ताहरू हुँदा रहेछन् है, एउटा पाटो मैले सुनेको त्यस्तो छ। अनि अर्को पाटो सुनियो भने अस्ति भर्खरै एउटा चाहिँ युट्युबमा के राखिएको थियो भने कुनै ब्याङ्क हो, यो कमर्सियल ब्याङ्क हो, लगानी गरेछन्, लगानी गरेपछि भ्यालुएसन 70 लाखको आएछ है, अनि उनलाई लगानी गर्ने बेलामा 40 लाख लगानी गरेको रहेछ। त्यही 40 लाख पनि भाखा नागेर खतम भएपछि धितो लिलाम गर्नको निमित्त चढाइएछ। चढाइएपछि अब अहिलेको अभियान अन्तर्गत 20 लाखसम्मको हामी ऋण मिना गरिदिन्छौँ भन्ने टोली मध्येकै रहेछन् उनीहरू है। अनि त्यहाँको म्यानेजरलाई गएर भन्दै थिए के भने 70 लाखको मूल्याङ्कन गरेपछि तिमीले 40 लाख मात्रै हामीलाई किन दियौ? त्यो ब्याङ्किङ कन्सेप्ट त उहाँले बुझ्नु भएको रहेछ नि त। 70 भनेपछि 100% नै लोन दिनु पर्थ्यो, यो 40 लाख दिँदाखेरि त नतिरेर त्यो हालत आयो भने 70 लाखै दिया भएदेखि त अर्को महिनादेखि त उनीहरू फेरि नाम्लो लिएर झुन्डेर हिँड्नुपर्ने अवस्था रहेछ नि त, होइन? त्यस कारणले अब अहिले एउटा भाष्य के खडा गरिएको छ भने ब्याङ्क वित्तीय क्षेत्रबाट लगानी गरेको रकम तिर्न नपर्ने हो, यो माफी हुने हो, झैझगडा गरियो लडभिड गरियो भनेदेखि खान पाइन्छ नभन्दै एकजना एकदम अग्रगण्य उसमा चाहिँ आइराखेका मूर्तिले 20 लाखसम्मको मिना गरिन भने मेरो नामै नलिनु भनेर सुन्न नसक्ने एउटा चाहिँ शपथ पनि खानुहुन्छ उहाँले नि है। त्यस कारणले अब दुई चारजना मान्छे जम्मा गर्न सकिन्छ भन्ने हो भनेदेखि है, टोपी फुकालेर टुप्पी एकदम निकालेर चाहिँ यस्तो उस्तो म तिमीहरूको निमित्त मर्न तयार छु, गर्न तयार छु, मुलुक चाहिँ सबै भाष खाएर सकिसके, यहाँ गरे त्यहाँ गरे भनेर लगाइदिएपछि त त्यो मर्कामा परेको मान्छे त पछि लाग्ने अवस्था त आउँदो रहेछ। त्यो अवस्थामा गइरहेछ। र केही हदसम्म चाहिँ यो खास गरेर लघुवित्तमा चाहिँ के भयो भने अवाञ्छित किसिमको प्रतिस्पर्धाको कारणले गर्दा त्यो भनेको के त एउटा एरियामा एउटा संस्था बाहेक खुल्न नहुने, अहिले त्यो पनि मिचिया छ। एउटा व्यक्ति दुईटा संस्थामा चाहिँ सदस्य हुन नहुने, त्यो पनि नभएर त 20-22वटा सदस्य के संस्थासम्ममा भएर ऋणमा डुबी सिद्ध्याएपछि 5-7वटासम्मलाई त त्यहाँबाट ल्याएर उसलाई तिर्यो, यसलाई ल्याएर यसलाई तिर्यो भएको थियो। जब चाहिँ चक्रव्यूह सुरु भयो नि त, त्यहाँ पनि तिर्नु बाँकी, त्यहाँ पनि तिर्नु बाँकी, अनि त्यसपछि केही पनि नलागेपछि लघुवित्तले हामीलाई सिद्ध्याइदियो भनेर हिँड्ने पात्रहरू पनि देखिनु भएको छ। त्यस कारणले यो दुवै एङ्गलबाट हेर्नुपर्ने कुरा आएको छ। र सबभन्दा बढी प्रभावकारी त अहिले के भएको छ भने अराजकता जुन बढेर गएको छ नि, अहिले मर्का परे भनेर चर्को स्वर निकालेर अनि 1 लिटर पेट्रोल कहीँबाट लिएर आएर आत्मदाह गर्छु भन्ने बहाना गऱ्यो भनेदेखि त्यो हिरो हुने परिस्थिति आएको हुनाले पनि यो ब्याङ्किङ सेक्टरलाई चाहिँ अलिकति धक्का लागिराखेको परिस्थिति छ।
यो यहाँले उठाइराख्नु भएको यो विषयहरूमा यो नियमनकारी निकायको चाहिँ कस्तो खालको भूमिका छ त, अहिले के पाइराख्नु भएको छ?
सबभन्दा पहिला त राष्ट्र बैङ्क नियमनकारी भने तपाईँले त्यसैलाई होला होइन, लघुवित्त पनि वास्तवमा राष्ट्र ब्याङ्कले नै हेर्ने हो। त्यसको अतिरिक्त विकास बैङ्ककै कुरा गर्ने हो भने त्यो चाहिँ सुदूरपश्चिममा भएको एउटाले 42 कि 45% जस्तो भागा नागेको ऋण अथवा नन पर्फर्मिङ एसेट रहेछ भन्यो है। त्यति पुगिन्जेलसम्म के हेरेर बस्यो त भन्ने कुरा आउँदो रहेछ नि त है। सहकारी पनि राष्ट्र ब्याङ्कलाई भिडाउनु पर्छ भन्ने सरकारी चाप चाहिँ अझै पनि बढिरहेको छ। यद्यपि अब 35-36 हजार सहकारीहरूलाई पनि राष्ट्र ब्याङ्कले लिएर गर्ने हो भनेदेखि वास्तवमा त्यो संस्थाको हालत के होला थाहा छैन है। अब उनीहरूले यदा कदा अब कहिले कहिले म के सुन्छु भने कुनै एउटा ठुलो ब्याङ्कले है कृषिमा लगानी गर्नुपर्ने, त्यसलाई एभोइड गर्नको निमित्त कृषि क्षेत्रमै लगानी गर्यो भनेर एउटा एकाउन्ट चाहिँ खडा गर्यो, त्यो चाहिँ केन्द्रीय ब्याङ्कलाई पाच्य भएन र उसले 5 करोड चाहिँ जरिवाना गर्यो। त्यो तर्क अहिलेको यो उसको चाहिँ समिति बनाइएको छ नि ब्याङ्किङ सुधारको लागि भनेर, त्यसले पनि त्यो ब्याङ्कलाई त मर्कै पर्यो है भन्ने आशयले त्यसमा इन्क्लुड गरेको मैले पाएको छु
त्यो रिपोर्टमा
है। तर दिएको निर्देशन एउटा हो, त्यसलाई अक्षरशः पालन गर्नुको सट्टा देब्रे दाहिने लाएर होइन कृषिमै हामीले लगानी गरेका छौँ भनिन्छ भने त्यो चाहिँ सोझो हिसाबले कर्तव्य पालन गरे हो भन्ने कुरो लाग्दो रहेछ। यस्तो सजाय वास्तवमा परेर गरिएकै हो भन्ने हो भने केन्द्रीय ब्याङ्कले ठिकै गरे रहेछ कि।
अब यो सबै घटनाहरू भइराख्दाखेरि फेरि अर्को एउटा हामीलाई अहिले हाम्रो टाउकोमाथि, मुलुकको टाउकोमाथि झुन्डिराखेको चाहिँ कालो सूचीको जुन तरबार छ नि, अनि अहिले हामी खैरो सूचीमा उक्लेका छौँ। अब हामीले त्यसलाई सुधार गर्न सकेनौँ भने कालो सूचीमा जानुको विकल्प देखिँदैन। तर अवस्था चाहिँ आन्तरिक रूपमा ब्याङ्किङ सेक्टरको आर्थिक व्यवहारको चाहिँ भयावह खालको देखिराखेको छ। त्यो कहाँनिर तारतम्य हुनसक्छ?
यो केन्द्रीय ब्याङ्कले त्यो समितिलाई दिएका 6वटा म्यान्डेट मध्ये एउटा त्यो पनि रहेछ, खैरो सूचीबाट कसरी हट्ने, राम्रो किसिमको काम कारवाही गर्ने, प्रुडेन्सियल है, विवेकयुक्त किसिमको काम, अनि सुपरभिजन पनि एकदम राम्रो गर्ने र कस्टमर फ्रेन्डली काम गरिदिने वातावरण चाहिँ कसरी आउन सक्छ भनेर उहाँहरूलाई सोधिया रहेछ। अरू 5वटा ती जति बुँदाहरू राखिया छ नि त्यो त्यही एउटैले कभर गर्थ्यो भने जस्तो लाग्छ कि है। र पनि तपाईँले सोध्नुभएको अहिलेको ग्रे लिस्टमा पनि कसरी जाने, कसरी हटाउन सकिन्छ भन्ने कुराहरू रहेछ है। र ग्रे लिस्टमा पर्नुको मुख्य कारण के भने सम्पत्ति शुद्धिकरणको विषयमा, र त्यो पनि सहकारीहरू कसैले नियमन गरिदिएन, त्यहाँ धेरैभन्दा धेरै पैसा चाहिँ पार्किङ भएर रहेको छ र गलत धन्दा गर्नेहरू त्यहाँ परिरहेछन्, के हेरेर बसेका छौँ। तपाईँहरूको मिडियाले पनि कुरा उठाइराखेको रहेछ। अब भारतसँग यो उसमा संयुक्त लगानीमा भएको एउटा ब्याङ्कले त्यहाँबाट लिएर आएको रकम के को लागि हो, अलिक ठुलै रकम चाहिँ के को लागि हो के हो भन्ने कुरो डिस्क्लोज नगरिकन कारोबार गरेको भेट्टाइएपछि जुन कुरो तपाईँहरूले चाहिँ डिस्क्लोज गरिदिनु भएको रहेछ त्यसलाई हेरेर केन्द्रीय ब्याङ्कले पनि हो यो त गल्ती नै हो भन्ने किसिमले कारवाहीको क्रममा अगाडि बढाएको छ भनेर भन्यो नि। अब यो त थाहा पाएको कुरो भएको हुनाले मात्रै यस्तो भयो, धेरै कुरा होला नि त। र फेरि पार्सियालिटीको कुराहरू पनि छ। त्यसो भएको हुनाले यो क्यालकुलेटेड रूपमा नै कारबाहीहरू अगाडि बढाउने रोक्ने जुन चलन थियो त्यसले पनि धेरै कुराहरूलाई बिगारिराखेको छ। र कर्मचारीलाई पनि अब कुन चाहिँ छोडिदिने हो कुन चाहिँलाई समात्ने हो थाहा भएन भन्ने एक्सक्युज कर्मचारीहरूलाई रह्यो। र बाहिरतिर रहनेहरूलाई त पहुँच पुर्याउन सकियो भनेदेखि त हुँदो रहेछ। त्यो पहुँच भने के त भन्दा विदेशमा लगानी गर्न योग्य रकमको कारोबार भयो भने यस्तो हुँदो रहेछ भन्ने पनि ठहर्ने परिस्थितिहरू बनेको छ।
अब यो राजनीति अहिलेको यो खालको तरल राजनीति र अनि अवस्था, आर्थिक अवस्था चाहिँ यही ढङ्गको रहिरहँदाखेरि हामी आगामी दिनमा चाहिँ हामीले पार गर्नुपर्ने अवस्था कस्तो हुन सक्छ?
अब अहिले तत्कालको लागि त जम्मा जम्मी कस्तो भने गुलेली हानेर बाघ मारेको कुरो छ होइन, अनएक्सपेक्टेड किसिमको घटनाहरू भए। हुन यो घटनामा दुई तिनजनाको सपना साकार भएको छ भन्छु मैले है। एउटा पूर्व प्रधानमन्त्री हाम्रो केपी ओलीजीको महिला प्रधानमन्त्री बनाउने धुनमा छौँ हामी भन्नुहुन्थ्यो, नचाहेर पनि उहाँले महिला प्रधानमन्त्री बनाइदिनु भयो। दोस्रो कुरो हाम्रो काठमाडौँका मेयर बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्नुभयो, सिंहदरबार पनि जल्यो। कस कसले जलाए के के गरे होइन, अरूलाई भए त बाँधेर लिएर गएर यसो भन्थिस्, स्याल कराउने नि बाख्रो हराउने भने जस्तै भन्थे। अब ठुल्ठुलो ठाउँमा परेपछि यस्तो कुराहरू हुँदो रहेछ होइन। अनि तेस्रो कुरो प्रचण्डजीले पनि तपाईँ धेरै फुर्ती नगर्नुहोस्, बङ्गलादेश अथवा चाहिँ श्रीलङ्का हुन सक्ने अवस्था छ, सरकारको चाहिँ बहिर्गमन त करिब करिब त्यस्तै त्यस्तै जस्तो रह्यो नि त है। यो दुई तिन थरीको सपना पुरा भयो देख्दाखेरि कहिले कहिले त यस्तो अपाच्य शब्दहरू हुन्छन् नि, मुखबाट ननिकाल्दा जाति हुँदो रहेछ, परिहाल्दो रहेछ ठ्याक्कै भने जस्तो पनि लाग्दो रहेछ।
हामी आर्थिक रूपमा पनि समृद्ध हुन सक्ने सम्भावनाहरू क्षितिजमा देखिन्छ।
तत्कालैको लागि त सबभन्दा पहिलो प्राथमिकता प्री रिक्विजिट भनेकै राजनीतिक स्थिरता हो। अहिले पनि हामी फ्लुइड अवस्थामा कसरी छौँ भने नि है, अब नेपथ्यमा बसेर है यो चाहिँ आन्दोलन गर्ने आन्दोलनकारीहरूले लौ न हामीलाई ऊ चाहिँ दियो, अभिभावकत्व चाहियो भनेर हारगुहार गर्छन् है। अनि हारगुहार गर्ने बेलामा अभिभावक नपाउने, त्यही बेलामा तत्कालै यताउतामा है, पछि चाहिँ सृजना भएर यताउता आइसिदिएपछि मिलिट्रीसँग गएर वार्ता गर, संसद भङ्ग गर्ने बटम लाइन चाहिँ पेस गर भन्ने, अनि मिलिट्रीसँग भएको त्यो चाहिँ उसमा पनि छलफलमा पनि 6-6 घन्टासम्म चाहिँ वार्ता गर्ने यताउता गर्ने मान्छे फेल खाएर बाहिर लाग्ने है। अनि सडनली इमर्ज गरेका मान्छेहरू चाहिँ हाबी भएर है, त्यसमा पनि कन्ट्रोभर्सी भनौँ न, हामीले परिवर्तन लिएर आयौँ, हाम्रो एजेन्डा चाहिँ खोसियो भन्ने मान्छेहरू हाबी भएर चाहिँ सरकार चलाउने यताउता गर्ने कुरोहरू भइरहेको छ। यो अझै पनि अन्यलता है, हामीले बुझ्दाखेरि त्यसरी गलत किसिमले बुझ्या हो कि वास्तविकतै हो भन्ने हो भनेदेखि यो सरकार सञ्चालनका विधिहरू र प्रक्रियाहरू यहीँभित्रको हो भने तापनि सञ्चालन गर्ने कुरा अन्तर्राष्ट्रिय घटनाक्रमहरूले पनि कतै तन्तु अन्त जोडिन्छ कि भने जस्तो लाग्ने परिस्थितिहरू छ। त्यसो हो भनेदेखि स्थायित्व कम हुन्छ र स्थायित्व नभएपछि हाम्रा सबै आर्थिक क्रियाकलापहरू फेरि उँधो लाग्ने होइन ओह्रालो लाग्ने भन्दा सप्रिने किसिमको परिस्थिति चाहिँ बन्दैन भन्ने मलाई लाग्छ।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
आजको यस कार्यक्रममा उपस्थित भएर आफ्ना भनाइहरू राखिदिनु भएकोमा म आजका अतिथि भूतपूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका भूतपूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
तपाईँहरूका लाखौँ लाख दर्शकहरूको बिचमा मेरो तितो मिठो पिरो जे जस्तो हुन्छ विचार राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद छ।